पर्सी नेटवर्क हेर्न कै लागी।
फर्सनेटको पिरतीमा तपाईँलाई स्वागत छ र पिरतीमा हामी कुनै लभिङ कपलसँग कुराकानी गर्नको लागि जाने गर्छौँ उहाँकै घरमा, उहाँकै निवासमा। तर आज चाहिँ पिरतीको यो नियम तोडिएको छ। आज हामी यहाँ छौँ कहाँनिर भन्दा अनामनगरको किम्ची रेस्टुरेन्टमा छौँ, किनभने आज हामी जुन कपलसँग कुराकानी गर्न आइरहेका छौँ उहाँसँग कुराकानी गर्नको लागि, उहाँको घरमा गएर कुराकानी गर्नको लागि चाहिँ हामीलाई स्याङ्जा पुग्नुपर्ने थियो। त्यो भएर चाहिँ हामीले त्यो रुललाई तोडेर किम्ची रेस्टुरेन्टमा आइपुगेका छौँ। स्वागत छ दाइ भाउजू दुवैजनालाई।
Thank you so much तपाईँलाई।
पिरतीमा खुमन अधिकारी र शिल्पा अधिकारी हुनुहुन्छ आज। दाइ, काठमाडौँमा घर किन बनेन? हामीले पिरतीमा तपाईँको घरमा किन कुराकानी गर्न पाएनौँ?
मेरो घर जहाँ बस्छु त्यहीँ घर होइन, यो पनि मेरै घर हो। यहाँ पनि म यसो चिया कफी खान आइरहन्छु होइन, अनि त्यसले गर्दा बाटो हिँड्दाखेरि यहाँ पस्छु। प्रायः जसो अलिक फ्यामिलियर टाइपको भइरहेछ, त्यसले गर्दा यहाँ धेरै कतिपय मिडियालाई यहाँ बोलाएको छु मैले। अनि घरमा चाहिँ जहिले मैले काठमाडौँमा घर बनाउँछु तब मात्र घरमा लान्छु।
जस्तो खुमन अधिकारीले झन्डै एक दशकभन्दा बढी भइसक्यो नेपाली गीत सङ्गीत लोकगीतमा विशेष गरी स्ट्रगल गर्नुभएको, सफलता पाउनुभएको पनि तपाईँले हुन आँटिसक्यो होला एक दशक त है।
भयो भयो भयो।
यो अवधिमा त खुमन अधिकारीले घर त बनाइसक्नु पर्ने हो नि।
चाहना ठुलो भएर होला होइन, अब अलिक टाढा टाढा गएर अनि सानो घर अथवा रिपेयर नगरेको अलिक पुरानो खालको त्यस्तो टाइपको लिएँ भने त लिन्थेँ होला। अब ठुलो चाहना भयो काठमाडौँको सेन्टर ठाउँमै अलि राम्रो घर चिटिक्कको होइन, तपाईँहरू जस्तो मिडिया जाँदाखेरि पनि ओहो खुमन अधिकारीको घर कस्तो राम्रो भन्ने होस् होस् भन्ने टाइपको भएर नै होला सायद ढिलो भएको।
वाउ, दर्शकहरूले हेर्दा पनि वाउ होस् होइन, कस्तो राम्रो विचार। ओके, पिरतीमा छौँ हामी र आज पिरतीमा हामी पिरतीकै कुराकानीतर्फ लागौँ। दुईजनाको फर्स्ट भेट कति वर्ष अगाडि कहाँ भएको थियो सम्झिनु न। भाउजूलाई नै सोधेँ मैले यो क्वेसन।
हाम्रो फर्स्ट अफ अल भेट भएको त 60 साल, 67 सालमा, 67 सालमा जुन म पढ्दै गरेको स्कुलमा उहाँ कार्यक्रममा जानुभएको थियो, त्यही बेला भेट भएको फर्स्ट टाइम चाहिँ
67 68तिरको कुरा हो यो है।
67 सालमा। हजुर।
अनि पिरतीको नजरले हेराहेर चाहिँ कहिले भएको थियो दुईजनाको?
हेरा हेर त पिरतीको नजरले हेरा हेर त कहाँ भयो भने स्याङ्जा जिल्लाको मालुङ्गा भन्ने ठाउँमा।
मालुङ्गामा।
हजुर, मालुङ्गा।
त्यो हुन्छ नि, के कुराले चाहिँ यसलाई महसुस गरायो कि त्यो हुन्छ नि यसमा चाहिँ मन गयो अथवा माया बस्यो, यो चाहिँ मेरो लाइफमा आउन सक्छ भन्ने खालको फिलिङ्स चाहिँ?
मलाई चाहिँ अब यो कस्तो भयो भने उसको आफन्ती र अनि मेरो घर पनि नजिक नजिक होइन, अनि त्यसपछि उसलाई पढाउने टिचर र मलाई पढाउने टिचर पनि एउटै, सायद हाम्रो त्यो टिचरले पनि एकअर्कामा वर्णन गरिरहनु भएको थियो। अनि त्यसपछि जब भेट भयो हाम्रो, अनि बिहेकै कुराले भेट भयो होइन, पहिला हल्का फुल्का कुरा हुने होइन, बिहेको कुराले भेट भयो। अब बिहेको कुरामा मैले पनि एकजना दाईलाई ल त्यो केटी माग्नु पर्यो भन्ने टाइपले पठाएँ, बिहेको कुराले भेट भयो। अनि फर्स्ट त्यसरी बिहे नै गर्नुपर्छ अब भनेर भेट चाहिँ त्यसै गरी भयो। तर सामान्य भेटघाट र फोनमा कुराकानी त भइरहन्थ्यो, सामान्य डेटिङहरू चलिरहन्थ्यो।
फोनमा। ओ my God, first date सम्झ्यौ न त,
फर्स्ट डेटिङ कहाँ हो हाम्रो?
कहाँ जानुभएको थियो
उतै
मेरो कलेजमा होला, मेरो कलेजमा
उसको कलेजमा,
त्यो फर्स्टमा?
उसले स्याङ्जाको गल्याङमा कलेज पढ्ने, बहुमुखी क्याम्पसमा।
गाउँमा क्याम्पसमा।
त्यहाँ चाहिँ म टाइम टाइममा भेट्न जान्थेँ। अनि अब म काठमाडौँ छँदा पनि म उता गाउँतिर जाँदाखेरि भेट भइरहन्थ्यो कलेजमा गएर।
फर्स्ट डेटमा के के कुराकानी भएको थियो याद छ? कस्तो किसिमको?
भ्यालेन्टाइन डेको दिन भेट भएको थियो होला फर्स्ट।
वाउ, स्पेसल डे नै छान्नु भएको रहेछ।
त्यही भन्नु त्यस्तो स्पेसल।
भ्यालेन्टाइन मनाउनको लागि यहाँबाट स्याङ्जा पुगेको कस्तो होला म?
वाउ, इन्ट्रेस्टिङ।
उहाँ चाहिँ
भनेपछि माया कस्तो थियो भन्ने कुरा हामी यहीँबाट थाहा पाउँछौँ।
हो नि,
म कलेजमा थिएँ अनि यति बेला उहाँ पुग्नुभएछ अकेजन एकचोटि म आएँ भनेर फोन गर्नुभयो कि म सरप्राइज भएँ।
सरप्राइज है।
अनि मेरो साथीलाई लिएर त्यहाँनिर पुगेँ। त्यहाँ कुरा पनि त्यति डिप केही हुन पाएन। मेरो साथी थियो मसँग सँगै, अनि एकछिन भेट्यौँ फेरि छुट्यौँ।
भनेपछि उहाँलाई भेट्नको लागि साथीसँग जानुभयो तपाईँ?
म चाहिँ साथीसँग गएको थिएँ कलेजमा।
त्यो हुन्छ नि फर्स्ट भेटमा, डेटमा
साथीसँग गएको, मैले फेरि साथीलाई पठाइदिन भनेर आग्रह गरेको, दुईजना मात्रै कुराकानी गर्नुपर्छ
त्यो आग्रह पुरा भयो?
भयो।
भयो है।
म एकदम जिद्दी स्वभावको मान्छे होइन, त्यसले गर्दा पनि त्यो मैले के आग्रह गरेँ भने त्यो पुरा हुनुपर्छ भन्ने टाइपको मान्छे।
स्वभावको कुराकानी आयो, तपाईँ जिद्दी पनि हुनुहुन्छ, अलिकति रिस पनि झनक्क उठ्छ अरे, छिटो उठ्छ अरे भन्ने मैले सुनेको छु। खासमा उहाँलाई के कारणले गर्दा रिस उठ्छ?
यस्तो रिसाइरहने त होइन, त्यो झट्ट सानो सानो कुरामा पनि झट्ट रिसाउने, तर छिटै सेलाइसक्ने कि त्यो धेरै बेरसम्म त्यो रिसाइरहने नै, घरिघरि सानो सानो कुरामा पनि त्यो रिसाउने बानी।
मलाई हरेक कुरा पर्फेक्ट हुनुपर्छ, जे कुरा पनि होइन। अब
अब केही काम गर्दा गर्दै केही यसो केही भयो भने पनि त्यहाँ रिस आइसक्यो फेरि।
उहाँलाई
थोरै केही कुरा बनेन भने पनि म रिसाइहाल्छु।
उहाँले भने जस्तो हुनु पऱ्यो कि फेरि।
अब तपाईँले केही कुरा गर्दा गर्दै 0.1 को पनि मिस्टेक गर्नुभयो भने चाहिँ यहाँ कसरी यस्तो भयो भनिहाल्छु म।
चित्त बुझेन कि तपाईँको रिस उठिहाल्छ।
त्यो
मैले कुराकानी गर्दै थिएँ एक अर्काको के कुराले चाहिँ आकर्षण गर्यो भनेर। खासमा खुमन दाईको के कुराले तपाईँलाई आकर्षण गर्यो? कस्तो हुन्छ भने एउटा गायकलाई चाहिँ फ्यामिलीले पनि सपोर्ट नगर्ने, उसको भविष्य सेक्योर छैन भन्ने दृष्टिकोणले हेर्ने हुन्छ होइन। विवाहको लागि फ्यामिलीलाई चाहिँ कसरी मनाउनु भयो तपाईँले?
फर्स्ट अफ अल त उसको अब बिहेभियर हेर्ने होइन। अब एक दुईपटक भेट भएको थियो सुरुमा, अनि कुरा गर्दाखेरि एकदम म्याच्योर जस्तो कुरा गर्ने। अब उमेर आफू म्याच्योर नभए पनि हुन्छ नि त, केटाकेटी जस्तो पाराले त्यस्तो बिहेभियर नगर्ने। एउटा अब बिहे भन्दा गर्नुभन्दा पहिले नै भेट्दा पनि उहाँले मलाई राम्रै व्यवहार गर्ने, त्यो हुन्छ नि उच्छृङ्खलपनाहरू कहिल्यै मैले भेटिनँ उहाँबाट। अनि राम्रो बिहेभियर देख्दाखेरि नै मलाई यो मान्छे उहाँ चाहिँ उहाँसँग बिहे गर्न हुन्छ भन्ने लाग्यो।
लाइफ पार्टनर बन्नुहुन्छ।
हजुर हो। त्यसपछि मैले फ्यामिलीलाई पनि म
पहिलेदेखि हँसाइरहन्थेँ, त्यही भएर होला।
ओ my God, मैले सुनेको कुरा खुमन दाईले क्यारिकेचर पनि गर्नुहुन्छ अरे।
आमा, कसले भन्यो?
मैले सुनेको। कसैको सुन्न सकिन्छ यति बेला?
रोमान्टिक चाहिँ हो उहाँ।
भाउजूको क्यारिकेचर गर्न लाग्यो भने कसरी गर्नुहुन्छ तपाईँ?
भाउजूको त आउँछ।
गरौँ न। पिरतीमा छौँ हामी, पिरतीमा श्रीमानले श्रीमतीको क्यारिकेचर गर्दा।
कसैको फोन आउनुपर्छ होइन, ट्याक्क उठायो होइन,
आहा।
हेलो।
कसैले नमस्ते भन्यो होइन।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ? हजुर। दाइ बाहिर जानुभएको छ।
भयो भयो।
ए हजुर, भनिदिउँ? हुन्छ, दाइलाई फोन गरेर भनिदिन्छु है। हुन्छ, हस्, ल, okay bye.
Oh my God, तर आवाज चाहिँ म्याच खायो अहिले, ठ्याक्कै
अनि क्यारिकेचर गर्दा त सेम टु सेम हुनु पर्यो नि।
ठ्याक्कै म्याच खायो, त्यही त। ओहो, अनि भाउजूले चाहिँ गर्नुहुन्छ कसैको? छैन है।
छैन छैन छैन।
भाउजूले त बेला बेला मलाई जिस्काउने हो, अरू केही होइन।
जस्तो
क्यारिकेचरै गर्न त आउँदैन।
विवाहको लागि चाहिँ खुमन दाईले चाहिँ उहाँको फ्यामिलीमा लमी पठाउनु भएको थियो माग्नको लागि होइन।
हो हो।
अनि त्यो हुन्छ नि विवाह फिक्स भइसकेपछि चाहिँ कस्तो खालको फिल भइरहेको थियो दाइ, फिलिङ्स के थियो?
बिहेपछि त अब फिलिङ्स जसको पनि के हुन्छ भने फिक्स हुँदाखेरि पनि अब मलाई चाहिँ एक खालको भित्रभित्र अलि घरिघरि डराए जस्तो होइन।
मतलब विवाह फिक्स हुँदाखेरि?
अब साँच्चीकै अब म विवाहित नै हुने हो त, अब साँच्चीकै मेरो म अहिलेसम्म एक्लो छु भने अब दुईजना हुने हो, मलाई जिम्मेवारी बढेकै हो टाइपको चाहिँ सोचिरहने मैले होइन। त्यसपछि मेरो बिहे कसरी हुने होला, के होला, अनि कसरी स्वीकार्ने होला, अनि घरमा कस्तो व्यवहार हुने होला, त्यो टाइपको सोचिरहन्थेँ मैले धेरैचोटि। तर राम्रै भयो त्यस्तो। अब पहिलोचोटि भेटेर त्यसपछि यो कस्तो केटी कस्तो हो, के हो, कस्तो व्यवहार छ भन्ने टाइपको कुरो भएन होइन।
त्यो चाहिँ तपाईँहरूले पहिलादेखि नै एकअर्कालाई चिन्नु भएको थियो।
पहिला अब सबै कुरा बिहेभन्दा अगाडि नै सबै कुराहरू हाम्रो एकदम मन खोलाखोल भइसकेको थियो होइन। त्यसले गर्दाखेरि पनि त्यति गाह्रो भएन। अब ठिकै छ, मलाई उसले बुझाएको छ, उसले मलाई बुझाएको छ, एक अर्कामा बुझाबुझ भइसकेपछि किन टेन्सन लिनु भन्ने टाइपको भइहाल्यो।
त्योभन्दा अरू कुरा किन चाहियो लाइफ पार्टनरमा होइन?
त्यही त हो।
भाउजूलाई चाहिँ कस्तो फिल भएको थियो त्यति बेला? विशेष गरी केटी मान्छेहरूको लागि चाहिँ अलि अप्ठ्यारो महसुस हुने अनि हुन्छ नि नरमाइलो लाग्ने हुन्छ बिहेमा।
त्यो हाम्रो चाहिँ बिहे फिक्स भएर पनि हामी लगभग 6 मन्थ है, हामी 6 मन्थ जति हामी इन्गेजमेन्ट गरेर पछि बिहे गरेको
हामीले इन्गेजमेन्ट गरेको 6 मन्थ पछि बल्ल बिहे भएको।
ए ए ए ए
हामीले होइन। त्यसले गर्दा अब त्यस्तो अप्ठ्यारो फिल भएन। अब कहाँ जाने होला, कस्तो घर पर्छ होला, सासू ससुरा कस्तो भन्ने नि भएन। आमा बुवा सबै फ्यामिलीलाई मैले चिनिजानेको थिएँ, हजुर, भेटघाट
पहिलादेखि नै चिन्नु भएको थियो?
आमा बुवासँग पनि भेट भइसकेको थियो।
भइरहेको थियो। त्यस्तो केही भएन, त्यस्तो नर्मलै भयो।
ए ए ए भनेपछि दुवैजनाको फ्यामिलीले नै एकअर्कालाई चिन्नुहुन्थ्यो पहिला?
हजुर।
हाम्रो चिनजान भएपछि नै फ्यामिली चिनजान भएको हो खास चाहिँ, सायद हुनसक्छ।
ए ए ए भनेपछि तपाईँले नै गराउनु भयो यो सबै?
अनि अब उसको डर चाहिँ अब कलाकार मान्छे कति ठाउँ लभ होला भन्ने चाहिँ मात्र डर होला होइन, अरू चाहिँ थिएन होला।
त्यो त अभियसली भइ नै हाल्छ होइन? कति ठाउँमा हिँड्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, को कोसँग भेट गर्नु परिरहेको हुन्छ।
यसो मेरो मनमा कहिलेकाहीँ यसो हिँड्दै गर्दाखेरि कस्तो त्यो उसको म टिचिङ गर्थेँ, म टिचर थिएँ। शिल्पा म्यामको त खुमन अधिकारीसँग बिहे हुने रे नि त, कस्तो हुन्छ कलाकारहरू जहाँ गयो त्यहीँ गुलिँदै हिँड्दै गर्छ भन्ने कि त्यो बेला घरिघरि हुन्छ नि कता कता चस्सो छुने, तर पछि फेरि आफूलाई अब थाहा छ नि त मान्छे कस्तो भन्ने।
आफूलाई आफूले भन्दा पनि अरूको कुराहरूले चाहिँ डर लाग्ने
अरू कुराहरूले कता कता घरिघरि हुने, तर फेरि पछि आफैले आफूलाई म यस्तो यस्तो सोच्नु हुँदैन, उहाँलाई त मैले चिनेको छु भन्नुहुन्थ्यो फेरि त्यस्तो गर्दाखेरि।
भनेर सम्हाल्नुहुन्थ्यो।
हजुर।
विवाहको लागि जग्गेमा बस्दाको पल कस्तो रह्यो? त्यो बेला कस्तो खालको फिलिङ्स थियो?
अब बिहेमा बस्दाखेरि अब जग्गामा बस्दाखेरि अब मेरो नाम चलिसकेको थियो नि त होइन।
एकदम फेमस हुनुहुन्थ्यो तपाईँ त्यति बेला।
अनि फेमस थिएँ, सबैजनाले जाने जतिले मलाई नै हेर्ने। अनि मेरो त झन् चुस्सो परेको नाक अझै ठुलो भएर यहाँ आउँथ्यो कि मलाई कसैले आएर हेरेर खुमन अधिकारी त्यही हो, त्यही हो, हेर शिल्पाको बुढो हो त्यो, त्यही हो शिल्पाको बुढो भन्ने। अनि सबैजनाले अनि त्यस्तो गर्दाखेरि अनि म आफै पनि मक्ख परेर उनीहरूलाई देखा नदेखा टाइपले गमक्क परेर बस्थेँ। अनि फेरि अलिक पहिलेदेखि चञ्चले स्वभावको मान्छे, जग्गामा बस्दाखेरि जस्तो पण्डितले पूजा गर्दा त्यहाँ यसरी पूजा गर्नु उसो गर्नु भन्नुहुन्छ, मैले चाहिँ छिटो छिटो कि एकदम छिटो।
किन दाइ भाउजू भित्र पनि हतार भएको थियो हो?
अनि फेरि त्यो पण्डितजीले के भन्नुभयो भने, अनि ज्वाइँ साहब कति चकचक गरेर अलिक बिस्तारै गर्नुहोस् न, अलिक बिस्तारै पूजा गर्नुहोस् न
रमाइलो भयो।
भनेको। अनि फेरि म अहिले हो मोटाएर चाहिँ अलि ठुलो भएको होइन,
अँ दाइ एकदमै बिहेपछि तपाईँको भुँडी लागेछ।
भुँडी लागेको अहिले त अलिक घटाइरहेको छु है फेरि।
किन यो उल्टो भयो भन्नु त? बिहेपछि प्रायः श्रीमतीहरू मोटाउँछन् तर तपाईँको भुँडी लागेको छ, भाउजूको छैन।
उसको भुँडी चाहिँ अलि बिहे गरेपछि एक दुई वर्षपछि लाग्यो होइन।
मलाई लाग्छ एक वर्षसम्म लाग्यो तर घट्यो त्यो चाहिँ।
घट्यो, फेरि 9-10 महिनामै घटिहाल्यो। अनि त्यसपछि मलाई चाहिँ अब के भयो भने सबै कुरा बिहे भइसकेपछि चाहिँ मलाई हरेक कुराहरू खानपिनदेखि लिएर टाइम टेबलदेखि लिएर हरेक कुराहरू मिल्यो, त्यसले गर्दा राम्रो भयो होला जस्तो लाग्छ। अनि फेरि
बिहेको कुरा गर्दै थियौँ हामी, जग्गेमा बस्दाको रमाइलो पल।
जग्गामा बस्दाखेरि सबैजना, म पातलो मान्छे नि त, अनि जस्तो जग्गामा बस्दाखेरि हरेक नियमहरू, अनि दुलाले दुलैलाई ठाउँ सार्दा उचालेर ठाउँ सार्नुपर्ने होइन, अनि सालीले जुत्ता लुकाइदिने, अनि त्यो जुत्ता लुकाए बापत हामीले पैसा दिनुपर्ने।
अह एकदमै। कति दिनुभयो तपाईँले?
कति दिएँ, 10,000 दिएँ कि 7 कि 10 कति दिएर
10,000 होइन होइन, 15,000 डिमान्ड भएको, 10,000
कति डिस्काउन्ट भयो त्यो डिमान्डमा?
15,000 डिमान्ड भएको थियो होइन सालीको चाहिँ। अनि त्यसपछि मैले चाहिँ 15,000 होइन, म त फेरि एकदम त्यस्तो कुरामा चाहिँ अब त्यो जुत्ता लुकाइदिनुपर्छ अनि हामीले पैसा दिनुपर्छ अनि बल्ल उनीहरू जुत्ता दिएर हामीले लाएर जाने हो, त्यो टाइपमा फेरि अब म त्यस्तो कुराहरू नमान्ने होइन, किन जुत्ता लुकाएको मेरो, अनि पैसा आफ्नो साली हो, भेनाले त जहिले पनि पैसा दिइहाल्छ नि होइन, पछि त्यो अहिले नै पैसा किन माग्नु पर्यो, ठिक छ रुल बाई रुल जाने हो भने चाहिँ ठिक छ मैले चाहिँ यति दिन्छु भनेर कति 7 कि 10,000 कति दिएको छु,
एकदमै।
10,000।
अनि
दिएको छु। अनि के अरे बुढाले उचालेर ठाउँ सार्ने, अब म त पातलो मान्छे होइन, हेर्दाखेरि अहिले मात्र अलि मोटाएको, अनि फेरि उसले फेरि पहिला जिउ मेन्टेन नगरेको अलि मोटी टाइपको थियो क्या बिहे गर्दाखेरि।
उचाल्ने कुरा हुँदै थियो।
अनि अब म पातलो मान्छेले सक्ने कि न, ल है खुमन सक्ने कि नसक्ने, ल है ताली बजाएको क्या साथीहरूले हुटिङ गरेर त्यहाँ सक्ने कि नसक्ने।
हुटिङ चल्दै थियो।
अनि मलाई पनि यस्तो टाइपको यस्तो बाउलाहरू माथि माथि सारेर होइन, अनि ड्याङ उचालेको, अनि सजिलै उचाले, मोटी भए पनि हलुङ्गै रहेछ भन्ने लाग्यो होइन मलाई। अनि त्यसपछि सबैजनाले ताली बजाए।
त्यो कुरा चाहिँ अलि रमाइलो खालको।
अविस्मरणीय रह्यो तपाईँको लागि है। जस्तै एउटा केटी मान्छेको लागि विशेष पल भनेको विवाहमा सिन्दुर हाल्दाखेरि हुन्छ, त्यो बेला कस्तो अनुभव महसुस गर्नुभएको थियो?
त्यो त लाइफको first time, first and last त्यही हो होइन। त्यो टाइम एकदमै अब म विवाहित भएँ भन्ने त्यस बेलाबाट बल्ल प्रुभ हुन्छ कि हामीलाई।
त्यो हाम्रो प्रमाणपत्र हुन्छ महिलाहरूको।
के भन्ने अब हो। त्यसपछि त्यो रात चाहिँ कस्तो कि भित्रैबाट रुन मन लाग्ने, म पनि रोएको त्यति बेला चाहिँ
एकदम इमोसनल हुन्छौँ भनौँ न हामी, म पनि लेडिजमै परेँ।
एकदमै इमोसनल भइन्छ कि त्यहाँ। अब बिहेभन्दा अरू त यसो पूजा गर के गर के गर, उहाँले उता घर पूजा गर्दा मेरो हात पनि उतै पुऱ्याइदिनुहुन्छ, के गर्नु, त्यतिखेर रमाइलो थियो। अनि पछि सिन्दुर राख्ने बेलामा चाहिँ अलि नर्भस फिल हुन्छ त्यतिखेर।
नरमाइलो लाग्ने रहेछ है।
हो।
गृह प्रवेश कस्तो रह्यो तपाईँको?
गृह प्रवेश त अब रमाइलो भयो, साँझमा पुगेका थियौँ दिउँसोको बिहे होइन। अब त्यहाँ जाँदाखेरि मम्मीहरू सबैजना हुनुहुन्थ्यो। अब ए म त नयाँ घरमा आएँ है भन्ने जस्तो कता कता हुन्छ नि, कता कता अब म नयाँ घर सम्हाल्नुपर्छ अब भन्ने जिम्मेवारी पनि हुन्छ। त्यही हो, नर्भस जस्तो हुने।
ओके, अब चाहिँ खुमन दाइकै पालो, ससुराली जाँदाखेरिको पल कस्तो रह्यो बिहेपछि फर्स्ट टाइम?
फर्स्ट टाइम ससुराली जाँदा बिहेपछि होइन, दुरानमा जानु पऱ्यो होइन। अनि दुरान फर्काउने भनेको एक दिन पछाडि हो क्यारे। अनि त्यति बेला जाँदाखेरि अब हामी गइयो, घरबाट गाडी लिएर गएका थियौँ। अनि उहीँ घरमै गाडी लगेर राखियो। त्यसपछि जाँदाखेरि सबैजनाले आज आउने हो रे, के अरे खुमन अधिकारीका बुढाबुढी आउने हुन् रे भनेर गाउँका पनि हामीलाई हेर्न भनेर फेरि अनि
बिना निम्तो पनि धेरैको आगमन भयो त्यसो भए।
आइरहनु भएको थियो। सबैसँग भेट भयो। त्यसपछि अब बुढाबुढी जाँदाखेरि पहिलो ज्वाइँ अलि लजाए जस्तो गर्नु पर्यो म पनि होइन।
भनेपछि तपाईँलाई लाज चाहिँ लागेको थिएन?
पहिलो चाहिँ मलाई लाज चाहिँ लाग्दैन, फेरि म लजाउने मान्छे नै होइन मलाई होइन।
Oh my God.
अनि कतिपय ठाउँमा त्यस्तै अब एकदमै अप्ठ्यारै ठाउँमा त लाज मान्नु पनि पर्यो होइन, तर मलाई सित्तिमिति लाज चाहिँ लाग्दैन क्या। अनि त्यसपछि ससुराली गइसकेपछि चाहिँ सबैजना आए पनि हेलो नमस्ते नमस्ते सबैलाई नमस्ते गर्दै उल्टै मैले नमस्ते सबैलाई नमस्ते भन्दै गएँ होइन।
ज्वाइँलाई नमस्ते गर्नुपर्ने होइन त सबैले?
ज्वाइँलाई नमस्ते हो हजुर उल्टै होइन, तर मैले चाहिँ मैले नै नमस्ते गर्छु। मलाई मेरो सासुआमाहरूले जेठान दाईहरूले सबैले फोन गर्नुभयो भने चाहिँ अनि उहाँहरूले नमस्ते गर्नुभन्दा पहिले मैले गर्न पाए हुन्थ्यो भन्ने लाग्छ कि मलाई।
वाह, एकदम संस्कारी ज्वाइँ पर्नुभयो तपाईँ चाहिँ।
मैले अनि फेरि के भने जस्तो एकदम सम्मान गर्नुपर्छ, खुट्टा ढोग्नुपर्छ। अनि टक्क हुन्छ नि गाउँतिर जाँदाखेरि गुन्द्री दछ्याएर गुन्द्री माथि काम्लो दछ्याएर ज्वाइँ साहबलाई हात धुनलाई भनेर यसरी त्यो उसमा बाटामा पानी ल्याएर अम्खरा ल्याएर यहीँ हात धुनुहोस् भनेर बसेकै ठाउँमा हात धुलाउने।
एकदम
त्यसपछि ल खाना खानु पर्यो भनेर खाना खाँदा पनि व्रत ए घिउ एउटा एउटा उसमा घिउ, त्यसपछि अर्कोमा अचार, अर्कोमा अर्को तरकारी, अर्कोमा मासु, अर्कोमा त्यो टाइपले दिनुपर्छ। त्यो चाहिँ लाग्दैन मलाई चाहिँ, किनभने त्यो फ्यामिलियर भइसकेपछि एउटा रिलेसन गाँसिसकेपछि त्यो सम्मान होइन, माया भित्रबाट माया चाहिँ हुनुपर्छ होइन, मनमा माया हुनुपर्छ।
एकदमै
तर त्यसरी बाहिर देखावटी सम्मान चाहिँ मलाई चाहिँदैन। भित्रबाट माया अति नै माया गरिदिए, हटली माया गरिदिए मलाई पुग्छ, त्यो टाइपको मान्छे। त्यसले गर्दा मैले त्यो सम्मानहरू कसैले ढोग्न खोज्यो भने पनि म ढोग्न नदिने होइन, त्यस्तो हो। अब कसैले खुट्टा समायो भने म ह्या खुट्टा समाउने होइन, नमस्ते गर्ने, दर्शन गर्ने, हात मिलाउने होइन, आफू आफू अलि भर्खरका छ भने हात मिलाउने, छैन भने नमस्ते गर्ने, त्यो टाइपको मान्छे म चाहिँ हो।
एकदमै सानालाई ठुलालाई त्यही किसिमको माया सत्कार हुनु पर्यो भन्ने चाहिँ तपाईँको सोच छ र त्यही अनुसार तपाईँ अघि बढिरहनु भएको छ।
हो हजुर, एकदम एकदम।
अब हनिमुनतिर लागौँ, कहाँ जानुभयो तपाईँहरू हनिमुन?
हनिमुन मनाउन त जाने एकदम ठुला ठुला प्लान थिए हाम्रा होइन। अनि हामी हनिमुन मनाउन कहाँ जाने, दिल्ली जाने, बेङ्गलोर जाने होइन भन्ने टाइपको कुराहरू चलिरहन्थ्यो। त्यसपछि नेपालमै पनि अलिक टाढै जाने, त्यसपछि त्यस्तो केही प्लान सक्सेस भएन।
के कारणले?
लास्टमा होइन, म व्यस्त भएँ नि त एकदमै होइन, मेरो व्यस्तताले गर्दाखेरि त्यो सक्सेस भएन।
ए ए ए तपाईँकै व्यस्तताले।
त्यसपछि लास्टमा हनिमुन चाहिँ पोखरामा भयो।
जुन चाहिँ स्याङ्जाबाट नजिकै पर्छ।
नजिकै पऱ्यो।
जस्तो हुन्छ नि, एउटा सक्सेस सेलिब्रेटी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँले चाहिँ घरमा भन्दा बढी समय चाहिँ बाहिर बिताउनु पर्ने हुन्छ। घरमा एक्लै भएको टाइममा एकदमै नरमाइलो लाग्ने, एउटा सेलिब्रेटीलेसँग किन बिहे गर्यो होला भन्ने खालको फिलिङ्स, त्यस्तो सोच कहिले आउँछ तपाईँको मनमा?
होइन, त्यस्तो लाग्दैन। अब बाहिर जाने, पब्लिकसँग भेट हुने, कार्यक्रममा हिँड्ने, रमाइलो गर्ने उहाँको पेसा नै यही भयो। त्यहाँ हिँड्दाखेरि हामीलाई पनि खुसी लाग्छ।
एकदमै।
अब यस्तै गरिरहनु पाए हुन्थ्यो भन्ने लाग्छ। त्यस्तो एक्लै भएँ म के गर्ने होला, यस्तो छोडेर हिँड्ने रहेछ, किन बिहे गरेर होला, त्यस्तो चाहिँ हुँदैन, कहिले पनि हुँदैन।
कहिले पनि भएको छैन है।
छैन।
धेरै जस्तो टाढा घरबाट टाढा हुँदाखेरि लङ टाइम फ्यामिलीको याद कतिको आउँछ तपाईँलाई?
आउँछ। अब अहिले त बेबी पनि भइसकेको कारणले बेबीको एकदमै याद आउँछ होइन।
धेरै जस्तो श्रीमानहरूले चाहिँ श्रीमतीलाई छोराछोरी भइसकेपछि बढी याद गर्छन् रे, कतिको सत्य हो यो?
भइसकेपछि अब भइसकेपछि चाहिँ के हुन्छ भने डबल, त्यहाँ चाहिँ डबल लभ हुन्छ कि के भने प्लस हुन्छ।
प्लस हुन्छ।
त्यो बच्चाको पनि माया हुन्छ, बच्चासँग बोल्नको लागि पनि श्रीमतीलाई फोन गर्नुपर्ने हुन्छ होइन।
अह।
बच्चाले त फोन उठाउने बोल्ने, बाबाको फोन हो भने जान्दैन।
अह।
त्यसले गर्दाखेरि त्यहाँ डबल लभ भएको कारणले गर्दा त्यस्तो भएको, नत्र माया त पहिला जस्तो छ, बच्चा भइसकेपछि पनि त्यस्तै हो। त्यही हो, के अरे अब हामी श्रीमान श्रीमती हौँ, हामी मार्फत यो बच्चा भयो भनेर बच्चा पाएपछि अझै बढी ओहो बच्चा पायो त्यो ठुलै कुरा सम्झेर चाहिँ बढी माया गर्नु चाहिँ छुट्टै हो होइन। तर पनि के हुन्छ भने बच्चाको माया अझै बढिया हुन्छ त्यहाँनिर है। मेरो छोरा मेरो छोरी भन्ने टाइपको हुन्छ नि त, त्यहाँ बच्चाको माया बढिया हुन्छ। त्यो बच्चाको मायाले गर्दाखेरि श्रीमतीलाई पनि अझै थप प्रोत्साहन र थप माया बढेको हजुर देखिएको चाहिँ त्यसरी भयो।
पहिलाको भन्दा बढी देखिन्छ। जस्तो भाउजू पहिला विवाहको समयमा शिक्षिका हुनुहुन्थ्यो, अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
हजुर। हाउसवाइफ।
टिचर पहिलेदेखि टिचर नै हो, मैले टिचर नै, उसको ट्यालेन्टपन हरेक व्यवहारहरू राम्रो, त्यो कारणले गर्दा पनि स्कुल पढाउँदाखेरि पनि उसलाई चाहिँ एकदमै त्यो सरहरूले एकदम ट्यालेन्ट, एकदमै मल्टी ट्यालेन्ट नै शिक्षिकाको रूपमा लिनुहुन्थ्यो कि, त्यसले गर्दा व्यवहार पनि राम्रो हरेक कुराले। अहिले पनि
बच्चा जन्मिएपछि चाहिँ म
काठमाडौँमा पनि आइसकेपछि धेरै समयसम्म टिचिङ गर्यो उसले होइन, क्याम्ब्रिजमा पढायो।
हजुर।
अनि त्यसपछि बच्चा हुने, अब बच्चा भइसकेपछि चाहिँ पछि आफ्नै बाध्यताले गर्दा छोडायो।
अब चाहिँ के प्लान छ?
अब फ्युचर प्लान त टिचरै होला।
टिचरै होला। तर एउटा हुन्छ नि, खुमन दालाई सोधेँ मैले यो क्वेसन चाहिँ, जस्तो श्रीमतीको नाताले चाहिँ उसले भविष्यमा के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, आफूलाई प्राउड हुने किसिमको काम?
टिचरै।
अलि अरूले भन्दा एक्स्ट्रा काम के भई गरिदिए हुन्थ्यो होइन। अब खुमन अधिकारीको बुढीले के गर्छ त भन्दाखेरि ओ यस्तो गर्छ, अथवा मलाई त लाग्छ नि अब पढेर नाम निकालेर अधिकृत भइदिए हुन्थ्यो, ऊ भइदिए सरकारी जागिर खाइदिए हुन्थ्यो होइन। अनि मैले गाउन नसक्दा पनि उसले मलाई पालिदिए हुन्थ्यो, त्यो टाइपको उसको स्यालेरी के अरे मेरो कमाइ कम हुँदाखेरि उसको स्यालेरी बढे हुन्थ्यो, त्यो टाइपको कुराहरू त भइरहन्छ होइन। अब उसको पेसा नै फेरि ऊ भइहाल्यो, टिचरमा गइहाल्यो।
हजुर,
आखिर टिचर नभइदिएको भए मलाई यता डक्टर लाइनतिर, स्टाफ नर्सतिर त्यता पढाउनु पाए हुन्थ्यो टाइपको सोच चाहिँ आउँथ्यो। तर पनि अब चाहिँ त्यो चाहिँ नहोला सायद,
शिक्षिका चाहिँ हुन सक्नुहुन्छ पक्कै पनि।
शिक्षिका चाहिँ हुन्छ होला 100% नै।
जस्तो घरको जिम्मेवारी कसको काँधमा बढी छ?
अब दुइटैलाई बराबर हो त्यो चाहिँ होइन। मैले बाहिर गएर कमाउँछु, आउँछु, हरेक ठाउँमा व्यस्त हुन्छु, घरको म्यानेज गर्ने चाहिँ उसले नै हो। त्यसले गर्दा हजुर हजुर बाहिरको कुरा मैले हजुर
घर व्यवहारको कुरा चाहिँ उहाँले नै सम्हाल्नुहुन्छ, बाहिरको कुरा चाहिँ तपाईँले सम्हाल्नुहुन्छ। हाम्रो नेपाली समाजमा के हुन्छ भने प्राय श्रीमानले नै हरेक कुराहरू अर्डर गर्ने, उसको अर्डर अनुसार श्रीमती चल्नुपर्ने त्यस्तो हुन्छ नि कतिपय ठाउँमा, कतिपय होइन प्राय ठाउँमा हाम्रो त्यस्तो नै हुन्छ।
होइन। घरमा मैले प्राय टाइम दिन चाहिँ अलिक कम हुन्छ टाइम चाहिँ मसँग होइन। घरमा बस्न सायद भ्याउँदिनँ। काठमाडौँमै छँदा पनि कहिले इन्टरभ्यू, कहिले प्रोग्राम, कहिले रेकर्डिङ गर्दाखेरि घरमा दिनमा त्यही 1-2-3 घन्टा मात्रै समय हुन्छ। बिहान उठ्यो अनि फ्रेस भयो अनि आफू म मेरो काममा लागेको हुन्छु, यसो गीत सङ्गीतहरू बनाउनु पर्यो, नयाँ नयाँ गीत सिर्जना गर्नु पर्यो भनेर हार्मोनियम बजाएर आफ्नो सिर्जनातिर लागेको हुन्छु। अनि उनीहरू आफ्नो काममा लागेका हुन्छन्। त्यसपछि फेरि खाना रेडी भएपछि अब खाना खानुपर्छ, स्टुडियो जानुपर्छ, स्टुडियो टाइम हुन्छ, म खाना खान्छु, हिँडिहाल्छु। बोलेर बस्ने एउटा दुःख सुख साट्ने टाइम पनि कतिखेर हो, म घर कहिलेकाहीँ स्टुडियोबाट घरमा आउँदा पनि राति हुन्छ राति पनि अब खाना खाने, निन्द्रा लाग्छ, सुत्ने हतार भइहाल्छ।
ओके, जस्तो घरमा धेरै जस्तो समय त उहाँले बिताउनुहुन्न, जति पनि समय बिताउनुहुन्छ नि त्यो समयमा चाहिँ खास के गर्नुहुन्छ?
उहाँले
कामको कुरा बाहेक है, जस्तै गीत सङ्गीत रियाज गर्ने काम एउटा भयो होइन, त्यो बाहेक चाहिँ के गरेर टाइम स्पेन्ड गर्नुहुन्छ?
आफ्नो कामको कुरा बाहेक हजुर उहाँलाई चाहिँ अचारहरू बनाउने अनि मिठो मिठो परिकारहरू बनाउने अनि खाने एकदम मनपर्छ उहाँलाई। अचार अलिकति टाइम भयो भने केही अब केही इभन एउटा सानो तरकारीहरू ल्यायो भने पनि त्यसलाई धेरै आइटम बनाउने रे, सलादहरू धेरै चाहियो रे उहाँलाई होइन। अनि केही खानेकुरा पनि एउटा एउटा आलुकै बनायो भने त्यसलाई अचार छुट्टै बनाउने, त्यसलाई फेरि चुलाउने बनाउने हो कि त्यसलाई फेरि त्यसैको फेरि अब पकौडाहरू भुजियाहरू बनाउने, त्यस्तो के धेरै आइटमहरू खाना बनाउन चाहिँ उहाँलाई मनपर्छ।
ओके, पिरतीमा छौँ हामी र अन्त्यमा चाहिँ पिरती हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पिरती हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैले मलाई मन पराउनु भएको छ। मैले गाएका गीतहरू हरेक माया गर्नुभएको छ। मैले गाएको कुनै गीत आयो भने ओहो कस्तो राम्रो गीत, त्यो युट्युबमा हेरेर युट्युबको भ्युर्स अत्यन्तै ह्वात्तै बढाइदिनुहुन्छ। अनि त्यसपछि मैले यहाँहरूको मायाले गर्दा फरक फरक धारमा प्रस्तुत हुँदै गइरहन पाएको छु होइन, स्वादअनुसार प्रस्तुत भइरहेको छु। त्यसले गर्दा मैले अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने अझै मेरा सृजना मैले आफैले बनाएको लय शब्द म आफै गरेको हुन्छु हरेक गीतहरूमा। पछिल्लो समयमा ती गीतहरूलाई अत्यन्तै माया गरिदिनु होला, म त्यो चाहिँ भन्न चाहन्छु। विशेष गरेर आज पिरती, नामै पिरती, यो नाम पनि अत्यन्तै राम्रो छ होइन, कार्यक्रमको नाम, त्यसले गर्दा अत्यन्तै रमाइलो कुराकानी भइरहेछ।
ओके, भाउजू के भन्न चाहनुहुन्छ तपाईँ?
म त फर्स्ट अफ अल हजुरलाई नै धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो।
welcome.
अब हाम्रो माया प्रेमका कुरा गर्नु
फर्स्ट टाइम पिरतीको लागि टाइम दिनुभयो, त्यसको लागि दाइ भाउजू दुवैजनालाई thank you so much.
हाम्रो तर्फबाट पनि अब तपाईँलाई पनि thank you so much. अनि पिरती हेरेर बस्नुभएका सबैजनालाई फेरि पनि नमस्कार। पक्कै पनि यहाँहरूलाई मन पर्यो होला भन्ने आशा छ। अनि पिरती युनिट यो सबैलाई आभारी छु म पिरती युनिटबाट।
हामी दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद हजुर लगायत यो सबै टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ।
ओके, फेरि पनि टाइम दिनुभयो त्यसको लागि thank you so much भन्न चाहन्छु है त म चाहिँ।
Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।